हरेक वर्ष चाडपर्व सुरु भएसँगै उपत्यकाबाट बाहिरिने यात्रुको समेत चाप बढ्ने गर्दछ। चाप बढेसँगै सवारी दुर्घटना पनि त्यत्तिकै बढ्ने गर्छ। यस वर्षको दशैं, तिहार, छठ पर्वमा गरी 25 लाख यात्रुहरू राजधानी बाहिरिने महानगरीय ट्राफिक महाशाखाको अनुमान छ। गत वर्ष पनि यही संख्याको हाराहारीमा यात्रुहरू बाहिरिएका थिए। यात्रुको चाप र सवारी साधनलाई मध्यनजर गर्दै सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले विशेष चेकजाँच गर्ने भएको छ।
हामीले चेक जाँचको व्यवस्था मिलाएका छौँ। नियमित चेक जाँच त हाम्रो हुने नै छ, अहिले भइरहेको छ। त्यसमा विशेष गरेर फोकस गर्ने मादक पदार्थ सेवन गरेर चलाउने लामो दूरीका सवारी साधनहरूका चालक पनि भेटिएको कारणले हामीले यसपटक मादक पदार्थ सेवन गरी चलाउनेलाई दिउँसो र राति चेक जाँचको व्यवस्था मिलाउनेछौँ र ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाही कडाइका साथ गर्नेछौँ।
गत वर्ष दशैंको बेला घटस्थापनादेखि पूर्णिमासम्म उपत्यकामा मात्र 177 सवारी दुर्घटना भएका थिए। दुर्घटनामा परी 4 जनाको मृत्यु भएको ट्राफिकको तथ्याङ्क छ। हरेक दुर्घटना हुनुमा मादक पदार्थ सेवन गरी सवारी चलाउने, तीव्र गतिमा चलाउने, साइड लाइट नबाल्ने, ओभरटेक तथा ओभरलोड मुख्य कारण देखिन्छन्। दुर्घटना कम गर्न यो वर्ष लामो दूरीको सवारी साधनमा अनिवार्य दुई चालक रहने व्यवस्था मिलाइएको छ। हेलमेट प्रयोग नगर्ने र तीव्र गतिमा सवारी चलाउनेमाथि कडा कारवाही गर्ने, छतमा यात्रु राख्न नदिने तथा टिकट काउन्टरमा सादा पोसाकमा प्रहरी परिचालन गरी निगरानी समेत गरिनेछ।
हेलमेटको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी चलाउने उप कारवाही, लामो दूरीमा जाने र मोटरसाइकलको यात्रा गर्ने सवारी चालकहरूलाई पनि नाकाहरूमा नै सचेतनामूलक कक्षा, पर्चा पम्पलेटिङहरू दिने र उहाँलाई सजग बनाएर बाहिर जानका निमित्त वातावरण तयार गर्ने काम पनि हुनेछ।
चाडपर्वको बेलामा हुने उपत्यकाको भीडभाडलाई व्यवस्थित गर्न सपिङ मलमा पार्किङको व्यवस्थादेखि ट्राफिक व्यवस्थापन चुस्त बनाउने ट्राफिक प्रहरीले जनाएको छ। दशैंमा घर फर्कनेहरूले टिकट नपाएको र टिकट पाए पनि सिट नपाउने गरेको गुनासो सुनिँदै आएको छ। यदि एक सिट दुई व्यक्तिको नाममा तथा फर्जी टिकट दिइएको पाइमा त्यस्ता व्यक्ति र व्यवसायीलाई ठगीको मुद्दा चलाउने महानगरीय ट्राफिक महाशाखाका प्रमुख बसन्त पन्तले जानकारी दिनुभयो।
हरेकलाई घुमाइरहनु भन्दा पनि ती व्यक्तिहरूको पार्किङहरू अलिकति बढाउन सकिएको खण्डमा एक ठाउँमा पार्किङ गर्ने र अर्को ठाउँमा किनमेल गर्ने व्यवस्था हुन सक्छ। त्यसका लागि पनि हामीले योजना बनाउँछौँ।
चाडबाडको बेला यात्रु नठगिउन् भनेर अहिले यात्रु सहायता कक्षको पनि व्यवस्था गरिएको छ। स्वयम्भू, कलङ्की, नागढुङ्गा, सातदोबाटो लगायतका 13 स्थानमा नागरिक सहायता कक्ष राखिएको छ। उक्त कक्षबाट यात्रुलाई सुसूचित गरी यात्रुलाई परेको समस्या समाधानमा प्रहरीले सहयोग गर्नेछ। चाडबाडको बेला यात्रु सुरक्षाको लागि भनी झण्डै 1500 ट्राफिक प्रहरी र आवश्यकता अनुसार सादा पोसाकमा प्रहरी समेत परिचालन गरिने महाशाखाले जनाएको छ। क्यामेरामा अनित व्यञ्जनकारका साथमा तेजना पण्डित, काठमाडौँ।